एउटा नयाँ ल्यापटप किन्न अगाडि यो चारवटा कुरा नहेरिकन नकिन्नु होला। खालि i3, i5 र i9 हेरेर चाहिँ ल्यापटप कहिले पनि नकिन्नु होला। यो सँगै यो पनि चेक गर्नुहोस्, प्रोसेसरको कुन सिरिजको प्रोसेसर हो, U, P, H, HS, HX, जसमा you series चाहिँ स्टुडेन्टको लागि र बेसिक टास्कको लागि एकदमै राम्रो हुन्छ। र इफ तपाईँलाई हेभी टास्क गर्नु छ, एडिटिङ गर्नु छ, गेमिङ गर्नु छ भने चाहिँ एच नै चुज गर्नु होला, जसमा एचएक्स सिरिज चाहिँ एकदमै राम्रो हुन्छ। सबसे बेस्ट चाहिँ एचएक्स हुन्छ। ल्यापटप किन्दाखेरि हार्ड डिस्कको ठाउँमा एसएसडी छ, यति मात्रले पुग्दैन। यो पनि हेर्नु पर्यो, एसएसडी कुन चाहिँ यो एनभिएमई को कुन जेनेरेसन हो, जेन 4, जेन 5 अथवा जेन 3। जुन लेटेस्ट जेनेरेसन छ, फिफ्थ जेनेरेसन, त्यति नै उसको स्पिड फास्ट हुन्छ एसएसडी को। ल्यापटपमा कति जिबी ऱ्याम छ त्यो भन्दा तपाईँले हेर्नुपर्छ ल्यापटपको कुन सिरिजवाला ऱ्याम हो, DDR3, DDR5 और DDR4 को कुन चाहिँ ऱ्याम तपाईँको ल्यापटपमा छ। DDR4 र DDR5 चाहिँ तपाईँ चुज गर्न सक्नुहुन्छ ऱ्याम, जुन कि अहिलेको लेटेस्ट हुन्छ। र यो मात्र होइन, ऱ्यामको स्पिड कति छ त्यो पनि हेर्नु होला, 3200 हो कि 4800 हो कि 5600 हो। DDR4हरूमा 3200 आउँछ भने DDR5मा 4800, 5600 र त्योभन्दा माथि पनि हुन्छ। र इफ तपाईँलाई गेमिङ अथवा हेभी टास्किङ, एडिटिङ जस्तोको लागि ल्यापटप लिनु छ भने चाहिँ त्यसको लागि चाहिँ ग्राफिक कार्ड कुन हो त्यो भन्दा चाहिँ पहिला तपाईँले चेक गर्नुपर्ने हुन्छ त्यसको टिजिपी कुन हो। टिजिपी चाहिँ 45 वाट हो कि 85 वाट हो कि 115 हो कि 140 वाट हो। जति high TGP, total graphic power, त्यति नै ग्राफिकको पावर बवाल हुन्छ र ल्यापटपमा पर्फर्मेन्स दामी हुन्छ। यतिले पनि कन्फ्युजन छ भने फोरटेकलाई फलो गर्नु होला, यस्तो यस्तो भिडियो आइरहेको छ। र ल्यापटप नयाँ चाहिएको छ भने पनि फोरटेकले प्रोभाइड गराउँछ। हाम्रो लोकेसन रहेको छ काठमाडौँमा पुतली सडक कम्प्युटर बजारभित्र।